10,000 रुपियाँ कमाउनलाई मुस्किल यो देशमा एक दिनमै लाख लाख कमाइ गर्ने भ्रष्टाचारीहरूको अनुहार देखाउँदैछौँ।
बाहिरै अड्डा खोलिदिने, झोला अड्डा बोकेर हिँड्ने।
ब्यागभित्र राखेको अवस्थामा।
दर्शक महानुभावहरू नमस्ते। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यतिखेर यो नजिकै यो फलफुल पसल नजिकै नर्सरीमा दुईजना भ्रष्ट कर्मचारीलाई पक्राउ गरेको छ। बुढानीलकण्ठ नगरपालिकामा रहेको नापी कार्यालयमा उनीहरूले घुस मागेको अवस्थामा चाहिँ ललितपुरमा यतिखेर यो स्टिङ अपरेसन भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नजिकैको नर्सरीमा यो स्टिङ अपरेसनको क्रममा छ। हामी दुईजना भ्रष्टाचारीको अनुहार देखाउँदैछौँ जसले 10,000 रुपियाँ कमाउनलाई मुस्किल यो देशमा एक दिनमै लाख लाख कमाइ गर्ने भ्रष्टाचारीहरूको अनुहार देखाउँदैछौँ।
बिहान बिछाउने। अनि आज त्यो पैसा कहाँदेखि ल्याउनु भयो त?
अनि भोलि पर्सि किस्ता तिर्नु पर्ने थियो, त्यो राखेको।
आज तलब बुझ्नु भयो हो?
होइन, अस्तिदेखि थियो।
कहिले?
5 महिना भयो। 5 महिनामा एक एकचोटि तिर्छु कि
5 महिनासम्म तपाईँले त्यो 1 लाख बोकेर हिँड्नु भएको थियो त?
होइन, 1 महिना 2 महिना 3 महिना 5 महिना भयो।
आज ब्याङ्कबाट विथड्र गर्नुभयो हो?
होइन, अस्ति नै गरिसकेँ।
कहिले?
डेढको ठ्याक्कै थाहा छैन, मैले गरिसकेँ।
कुन ब्याङ्कबाट?
सिटिजनमै हुन्छ।
ललितपुर उपभोक्ता सहकारी संस्थाको रहेको भवन।
दर्शक महानुभावहरू, यतिखेर म पाटन हस्पिटल नजिकै छु। यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुढानीलकण्ठ स्थित नापी कार्यालय हालसाबिक कार्यालयमा कार्यरत अमिन सहितको कर्मचारीलाई पक्राउ गरेको छ रङ्गे हात। यो सेवाग्राहीबाट घुस लिँदा लिँदै पक्राउ गरेको छ र यो क्रममा चाहिँ यतिखेर यो बेली पुष्प नर्सरी अगाडि यही बाटैमै कारोबार चाहिँ यहाँ गर्ने शर्तमा पटक पटक पैसा नलिएर यहाँनिर आएर चाहिँ पैसा लिएको र यो क्रममा अख्तियारले पक्राउ गर्न खोज्दै गर्दाखेरि निजहरू जो घुस लिएका छन्, रिस्वत लिएका छन्, उनीहरू चाहिँ भाग्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट खटिएका सुरक्षाकर्मी सहितको टोलीले चाहिँ पक्राउ गरेको छ। दुईजना कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई पक्राउ गरेको छ र हालसाबिक गरिदिने, हालसाबिक मिलाइदिने र त्यो अनुसारको लाल पूर्जा दिलाइदिने जुन कामको लागि भ्रष्टाचार जुन भएको छ, यो भ्रष्टाचारको चाहिँ पर्दाफास यहाँनिर हामी गर्न गइरहेका छौँ। बेली पुष्प नर्सरी अगाडि यो स्टिङ भइरहेको छ। यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईजना कर्मचारीलाई चाहिँ पक्राउ गरेको छ। तपाईँलाई जानकारी गराउँ, यो लोकेसन ललितपुर हो। जो व्यक्तिले चाहिँ घुस लिएको छ यो व्यक्तिलाई दुईचोटिसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गर्ने कोसिस गर्दा गर्दै, योभन्दा अगाडि पक्राउ गर्ने कोसिस गर्दा गर्दै अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ सफलता मिलेको छ र यहाँ यतिखेर चाहिँ उनीहरूलाई पक्राउ गरेर यहाँ आवश्यक कानुनी कारबाहीहरूको लागि चाहिँ कागजात बनाइदिई गरेको अवस्था छ।
आजको डेट लेख्नुहोस्। हामीले खामतलासी पुर्जी दिइसकेका छौँ। हामीलाई सूचना छ उहाँहरूले केही पैसा लिनुभएको छ भन्ने कुरा। त्यो आधारमा उहाँलाई हामीले खामतलासी पुर्जी दिएका छौँ। उहाँहरूलाई अब हामीले खामतलासी गर्छौँ। त्यो तपाईँहरूलाई जानकारी भयो, यहाँ भएको प्रहरी साथीहरूलाई पनि जानकारी भयो। तपाईँ उठेर तपाईँसँग के के सामानहरू छ सबै यहाँ राख्नु त।
छैन अरू भाइ खोल्नुहोस् त। ल हजुर तपाईँ उठ्नु त, उठेर तपाईँसँग के के छ त्यो पहिला खानतलासी गराउँछ
के के छ झोलाभित्र के के छ निकाल्नुहोस्। कहाँबाट निकाल्नु हो हेर है, कुन खल्तीबाट निकाल्नु?
यतापट्टि राख्नु, अनि छुट्टा छुट्टै राख्नुहोस् है दुइटा।
नमस्ते आउनुहोस्, नमस्ते आउनुहोस्, यता सार्नुहोस्, छुट्याउनुहोस्, तपाईँको र उहाँको छुट्याउनुहोस्।
म ल्याइदिउँला, म ल्याइदिउँला।
भयो भयो, एकचोटि ब्यागमा के छ एकचोटि खोलिदिनुहोस् त एकचोटि।
दाहिने हो, दाहिने।
भयो अब कतिवटा किताको भयो? 991 भयो त? 991को भयो?
991 छैन उहाँको।
त्यो उसँग टाँसिएको कुन त?
कसो?
त्यहाँको त्यो ऊ छ नि पार्क भिलेजसँग टाँसिएको किताब कुन?
त्यो एउटा छ त्यो भनेको
62 हो?
16 नम्बर।
16 हो? 11 र 16 भयो, 991 भएन।
991 थाहा भएन।
यस यही होइन पूर्जा? त्यो सिद्धिसक्यो उसको काम? सिद्धिएर पूर्जा ल्याइदिएको। त्यो फेरि के होम डेलिभरी सर्भिस हो र तपाईँहरूको?
होइन, हामी बाटो आइरहेको थियो, त्यो ल्याइदिनु भनेको थियो
तपाईँ बस्ने बाफल फेरि यो बाटो कसरी पऱ्यो त तपाईँको?
त्यो दाइलाई पुर्याउने बाटो हो।
तपाईँलाई ड्राइभर चाहिन्छ? सधैँ उहिले लिएर हिँड्नुहुन्छ? ड्रिम गार्डनतिर नि उहिले लानुभएको थियो तपाईँलाई? ड्रिम गार्डन भन्ने कतै छ? कहाँ? भैँसेपाटीमा? कहाँ? हजुर, बाहिरै अड्डा खोलिदिने, झोला अड्डा बोकेर हिँड्ने।
46 42 42
बस्नुहोस् तपाईँ।
छको 92 052।
Sorry sorry sorry.
ब्यागभित्र राखेको अवस्थामा, ब्यागभित्र राखेको अवस्थामा।
ए यसलाई पनि बरामद गरिदिनु, यसलाई पनि बरामद गरिदिनु, त्यो अहिलेको चेक पनि बरामद गरिदिनु।
अर्को पनि भेटेन।
सुदीप गाडीमा हाल्नु।
यो हेलमेट चाहिँ यसले मलाई यो भिडायो। म त यो टाइमलाई छोड्न किन सक्छु, म त घर जानु पऱ्यो, अफिस जानु पऱ्यो।
दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पूर्ण प्रक्रिया पुरा गरेर झन्डै 7 बजे पक्राउ परेको दुईजना कर्मचारीलाई अहिले 10 बजेको छ, यतिखेर चाहिँ पक्राउ गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लैजाने क्रममा रहेको छ। दर्शक महानुभावहरू, यो एउटा प्रतिनिधि घटना मात्रै हो। यो उहाँहरू जो समातिनु भएको छ, भ्रष्टाचार गरेर घुस खाएर, एउटा प्रतिनिधि घटना मात्रै हो। नेपालको सरकारी कार्यालयमा अधिकांश स्थानमा यस्ता खालका भ्रष्टाचारी हरू बसेका छन्, जसले यो देशमा त्यहाँ चाहिँ जनताहरूलाई विभिन्न नाममा यो या त्यो बहानामा चाहिँ घुस रिश्वत माग्ने चलन या यो खालको परिपाटी चलिआएको छ। हामीले यो सबक सबैले सिक्नुपर्छ। सरकारी कार्यालयमा हुने यो खालको गलत, यो खालको व्यथितिलाई चिर्न हामीले सक्नुपर्छ र यस्ता खालका प्रवृत्ति अर्थात् यो खालको भ्रष्ट प्रवृत्ति भएका कर्मचारीहरूलाई पक्राउ गर्नको लागि सम्बन्धित निकायमा हामीले बेलैमा सूचना दिएर यस्ता खालका घुसखोरहरूलाई, यस्ता खालका भ्रष्टाचारीहरूलाई हामीले यथाशक्य पक्राउ गर्नुपर्छ। आजको भिडियोको यो नै सन्देश दिँदै बिदा चाहन्छु।